निरन्तर सामाजिक काममा जोड्दै सुपरस्टार पल शाह कालीकोट पुगेर गरे बाढी पीडित 40 परिवारलाई सहयोग। हजुर साथीहरू, आज हामीले पल शाहले लकडाउनमा गरेको सहयोगको बारेमा चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि पल शाहको सच्चा फ्यान हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानल ट्रेन्डिङ नेपाललाई साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगै आउने बेल आइकन थिच्न नभुल्नुहोला। नेपाली चलचित्रका चर्चित नायक सुपरस्टार पल शाह चलचित्रको पर्दामा मात्र होइन, वास्तविक जीवनमा पनि हिरो भई काम गरिरहेका छन्। नियमित सामाजिक काममा लागेका नायक पल शाहले कोरोनाको महामारी सुरु भएपछि नेपाली चलचित्रका प्राविधिकहरूको लागि भनेर 5 लाख बराबरको खाद्यान्न सहयोग गरेका थिए। उनले अनाथ बालबालिकाको लागि पनि केही राहत प्रदान गरेका छन्। त्यसैगरी फेरि पनि उनले सहयोगका हात अगाडि बढाएका छन्। तपाईहरुलाई थाहा नै होला, नेपालका कतिपय ठाउँमा अझै पनि बाढी पहिरो गइराखेको छ, जसले गर्दा थुप्रै जनधनको क्षति पनि भएको छ। थुप्रै मानिसहरू घरबारविहीन भएका छन्। साथै मानिसहरूलाई खाना र बस्नको लागि धौधौ पनि परिरहेको छ। त्यसै क्रममा नायक पल शाह कालीकोट पुगी केही दिन अगाडि गएको बाढी पहिरोको समस्या झेलिरहेका करिब 40 घर परिवारलाई सहयोग गरेका छन्। साथीहरू, पल शाहको पल शाह प्रतिष्ठानले हाम्रो टिम नेपालसँग सहकार्य गरी यो सहयोग गरेको हो। उनीहरू केही दिन अगाडि मात्र काठमाडौँबाट राहतको सामग्री लिई कालीकोट प्रस्थान गरेका थिए र अहिले उनीहरू कालीकोट स्थित 40 घर परिवारलाई सहयोग गरिरहेका छन्। लकडाउन खुकुलो भएपछि सुपरस्टार पल शाहले केही म्युजिक भिडियोहरूमा काम गरेका थिए। उनका रिलिज भएका प्रायः म्युजिक भिडियोहरू ट्रेन्डिङ नम्बर टप 10मा पर्न सफल भइसकेका छन् र केही म्युजिक भिडियोहरू रिलिज हुने क्रममा भएको उनले बताएका छन्। हालै पुनः कोरोना सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि पल शाहले केही समय सुटिङ नगरेर कालीकोट प्रस्थान गरेका हुन्। कालीकोट प्रस्थान गर्ने क्रममा उनले सामाजिक सञ्जाल फेसबुकमा केही तस्बिरहरू सेयर गर्दै कालीकोटको लागि राहत वितरण गर्न जाँदै भनेर लेखेका थिए। साथै उनले लेखेका थिए, यात्रा कालीकोटको। कालीकोटमा गत साता गएको बाढी पहिरोले जनधनको ठुलो नोक्सान पार्न गएको हुनाले हामी पल शाह प्रतिष्ठान र हाम्रो टिम नेपालको सहकार्यमा यहाँका 40 घर परिवारलाई सिरक डसना खाद्यान्न सामग्री लिएर जाँदैछौँ भनेर लेखेका थिए। साथै उनले आफ्नो यात्रामा रहेको बेलामा केही तस्बिरहरू पनि सेयर गरेका थिए। साथै उनी कालीकोट पुगेर पनि फेसबुकमा केही लेखेका थिए। उनले लेखेका थिए, हामीले आज कालीकोटको नरहरिनाथ गाउँपालिकामा आपतमा पर्नुभएकाहरूलाई पहिलो चरणको सहयोग गरेका छौँ र बाँकी दोस्रो चरणको काम भोलि बिहान हुँदैछ। त्यसैगरी सुर्खेतमा रहेको मोटे ग्याङ र हाम्रो टिम नेपालका विमल पन्तजीलाई विशेष धन्यवाद। साथै दुःखमा परेका नेपालीलाई सहयोगको हात बढाउन पाउँदा हामी पल शाह टिम अथवा पल शाह प्रतिष्ठान र हाम्रो टिम नेपाल खुसीको अनुभूति गरेका छौँ भनेर लेखेका छन्। साथै हालैको अवस्थामा पनि उनीहरूले राहत वितरण कार्य जारी राखेका छन्। साथीहरू, कोरोनाको यस्तो महामारीमा समेत ज्यान जोखिममा राखेर बाढी पहिरो पीडितलाई राहत वितरण गर्ने सुपरस्टार पल शाहलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा उहाँको प्रगतिले सगरमाथा चुमोस्। साथै उत्तरोत्तर प्रगतिको अग्रिम शुभकामना गर्दछौँ ट्रेन्डिङ नेपाल परिवार। साथीहरू, यस्तो महान काम गर्ने हाम्रा सुपरस्टार पल शाहले गरेको अमूल्य कामलाई के भन्नुहुन्छ? साथै पछिल्ला दिनमा पल शाहले खेलेका म्युजिक भिडियोहरू हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। पल शाह लगायत अन्य कलाकारहरूले गरेका नयाँ कामहरूको बारेमा भिडियो ल्याउनेछौँ। त्यसका लागि हजुरहरूले हाम्रो च्यानल ट्रेन्डिङ नेपाललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।